तो कैसे हो भाई लोग, आप लोग तो ठीक हो गए होंगे ना? मैं तो आज बहुत बढ़िया नहीं हूँ क्योंकि मेरा सिर चकरा रहा है, मेरा दिल धक धक कर रहा है। मेरो हिन्दी बुझेन होइन? मैले पनि आज एउटा चलचित्र हेरेर आएको छु चलचित्र हलमा। हली नामको चलचित्र थियो त्यो। मैले पनि त्यसरी नै बुझिनँ त्यो फिल्मलाई जसरी तिमीहरूले मेरो हिन्दी बुझेनौ। बाई the way, हली सँगसँगै आज मैले अर्को पनि चलचित्र हेरेर आएको छु, कमला मिस भन्ने नामको चलचित्र। यो दुइटै चलचित्रलाई मैले एउटै भिडियोमा कभर गर्न चाहेको छु। साँच्चै भन्यो भने हली चलचित्र हेरेपछि त्यो चलचित्रको लागि भिडियो बनाउने भनेर मेरो कुनै पनि इरादा थिएन। म त्यो पापबाट मुक्त हुन चाहन्थेँ, तर मैले कमला मिस पनि पछिल्लो समय हेरेको कारणले गर्दाखेरि I think थोरै शब्द त बोल्न पडेगा, किनकि हली चलचित्र बनाउने निर्देशक तथा लेखकको नाम हो ओम प्रतीक गुरुङ। आज म अलिकति एक्कासी आवेशमा आउन सक्छु, कृपया नडराउनु होला, नरिसाउनु होला, किनकि आज मेरो प्रेसर नै त्यस्तै भइरहेको छ, down up up down down up up down। तपाईहरुले ओम प्रतीक गुरुङ नाम कहीँ कतै सुन्नुभएको होला। यदि सुन्नुभएको छैन भने ती मान्छे तिनै डिरेक्टर हुन् जसले योभन्दा अगाडि पल शाह अभिनीत चलचित्र मोहर बनाएका थिए, जसले एकदमै राम्रो पर्फर्मेन्स दिएको थियो र धेरै अडियन्सहरू माझमा एकदमै राम्रो छाप छोडेको थियो। तिनै त्यति राम्रो छवि बनाएका ओम प्रतीक गुरुङले लेखेको तथा निर्देशन गरेको नयाँ चलचित्र हली आजबाट देशव्यापी रूपमा रिलिजमा आइसकेको छ। ढिला नगरिकन चलचित्रलाई रेटिङ दिउँ। बोस, यो चलचित्रलाई म रेटिङ दिन चाहन्छु 5मा 5, तर अगाडि 1 पोइन्ट राखेर, सरी बोस, किनकि ये मेरा मजबुरन है। जतिन्जेल तपाईहरूले मलाई 2 घन्टा 25 मिनट आसपास तडपाएर हलमा राख्नुभयो, सायद 1.5 पनि बढी हुनसक्छ। तैपनि म एकदमै बढिया दिलको मान्छे हुँ, एकदमै धनी साफ दिलको मान्छे भएको कारणले यति दिएको हुँ। बाई the way, कुराकानी गरौँ स्टोरीको बारेमा र समग्र चलचित्र कस्तो छ भन्ने बारेमा। स्टोरी कन्सेप्ट एकदमै बवाल छ यो चलचित्रको। म हलीको कुरा गर्दैछु। सो किनकि एउटा छाउपडी प्रथासँग सम्बन्धित स्टोरी रहेको छ जुन एकदमै पछाडि आउनेछ। समथिङ फर्स्ट हाफ पछाडि मात्रै त्यो स्टोरीलाई मजाले देखाउन पाइनेछ। त्योभन्दा अगाडि फर्स्ट हाफमा भन्ने कुरो टाइटल टपिक जस्तै हलीसँगको जिन्दगीको रिलेटेड स्टोरी देखाइँदैछ यो चलचित्रमा। समग्र रूपमा हेर्ने हो भने यो चलचित्रको कलाकार छनौट एकदमै बकवास रहेको थियो। कलाकार छनौटमा मेन हिरोले त फर्स्ट सिनदेखि अन्तिम सिनसँग एउटै एक्सप्रेसन दिइरहेका हुन्थे। सो त्यस कारणले नै गर्दाखेरि म भन्छु यसको कलाकार छनौटमा भने एकदमै गलत भएको थियो। आज मेरो यो भिडियो जति स्लो बेसमा कुदिरहेको छ त्यति नै स्लो बेसमा यो चलचित्रको स्टोरी कुदेको थियो। एउटा गाउँमा हली हुन्छ जसलाई एउटा मुखियाले एक छोरो जसरी पालेको हुन्छ र त्यो छोरो हुर्केर ठुलो हुन्छ। त्यस पछाडि उसकी छोरी जन्मिन्छ। उसकी छोरी जन्मे पछाडि ऊ छाउ सर्छ, छाउ सरेपछि ऊ मर्छ, त्यसपछि मुद्दा हालिन्छ, लगायत लगायतका स्टोरीहरू हुन्छन्। बाई the way, कुरा नै साँच्चैकै स्टोरीको गर्नुपर्दा स्टार्टिङदेखि नै स्टोरी कहाँ बग्छ कहाँ बग्छ त्यो कसैलाई थाहा हुँदैन। घरि बसमा चढेको सिन देखिन्छ, घरि कतै कुदेको सिन देखिन्छ र यसको इन्टरमिसन हुने बेलाभन्दा अगाडि अथवा भनौँ हाफ हुनुभन्दा थोरै अगाडि मात्रै थाहा हुन्छ कि त्यो पछाडि कुदिरहेको सिन भनेको फ्ल्यासब्याक सिन हो, त्योभन्दा अगाडि थाहा हुँदैन। पोइन्ट नम्बर 2 को कुराकानी गर्नुपर्दा यो चलचित्रको टाइटल जुन हली राखिएको छ यो नै एकदमै गलत छ बोस, किनकि यो चलचित्रको टाइटल हली राखिए जस्तै हली शब्द किन भयो भनेर कहीँ पनि खुलाउने प्रयास गरिएको छैन। हली नामको साटो यो चलचित्रको नाम छाउगोठ राखिएको भए सायद अलिकति बेटर हुने थियो, I think, मेरा पर्सनल ओपिनियन है। त्यसका साथसाथै यसको स्क्रिन प्ले भन्ने कुरा छ जुन चलचित्रमा, त्यो पनि एकदमै बकवास छ, जसले एकदमै टचर दिएको हुन्छ। मसँग रिभ्यू गर्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो, उहाँ एकदमै हाँस्दै हुनुहुन्थ्यो, सायद उहाँ झुकिएर कमेडी मुभीमा छिरे जस्तो महसुस गरिराख्नु भएको थियो। तर बाई the way उहाँ एकदमै स्याड मुभीमा छिर्नु भएको थियो। एकजना क्यारेक्टर छ जसको वकिलको क्यारेक्टर गरेका छन्, जसको नाम हो सरोज खनाल। उनको क्यारेक्टर अलिकति डिफ्रेन्ट क्यारेक्टर छ, उनको क्यारेक्टरले अलिकति इन्टरटेनमेन्ट दिन्छ।
तर त्योभन्दा फाल्टु भनेको एकदमै बकवास क्यारेक्टरहरू रहेका छन्। चलचित्रमा प्रयोग भएका दुईवटा गीत भने एकदमै बवाल रहेका छन्, एकदमै पावरफुल गीतहरू रहेका छन्। ती गीतहरूले भने मन एकदमै छुन्छ। विशेष गरेर बाबा छोरीको रिलेटेड एउटा गीत छ, त्यसले भने एकदमै धेरै मन छुन्छ। छाउगोठमा बस्नेवाला छोरीको क्यारेक्टर, उनको पनि एकदमै थोरै रोल छ। र सबैभन्दा मलाई मन परेको पाटो भनेको जुन छोरी मरिसकेकी छिन् ती छोरीलाई लास्ट सिनमा तोरीबारीमा नचाइएको छ, त्यो सिन भने मलाई एकदमै मजा लाग्यो बोस, एकदमै मजा आयो। Thank you so much त्यसका लागि। अबदेखि ओम प्रतीक सर यस्ता फिल्महरू नबनाउनु होला प्लिज, किनकि तपाईँप्रति एकदमै धेरै रेस्पेक्ट जागेर आएको छ चलचित्र मोहर पछाडि। मोहर चलचित्र मलाई अति नै मन परेको थियो। हुन त यसो भनिरहँदाखेरि यो चलचित्र धेरै वर्ष अगाडि खिचिएको थियो। I think यो चलचित्र जसरी खिचिएको छ त्यसलाई कल्पना गर्ने हो भने यो चलचित्र सायद 5-7 वर्षभन्दा अगाडि नै खिचिएको चलचित्र हुनसक्छ I think so. त्यस कारणले गर्दाखेरि पनि यदि कमजोर होला भन्ने त म ठान्दै ठान्दिनँ, किनकि यो चलचित्रमा ओम प्रतीक गुरुङ स्वयं आफै एक्टिङ गरेको कारणले सम्पूर्ण डिरेक्सनको पाटो एडीलाई दिएको हुनसक्छ, त्यस कारणले नि यति फितलो भएको हुनसक्छ। बाई the way अब कमला मिसको कुराकानी गरौँ। कमला मिस चलचित्र निर्साले निर्देशन गरेका चलचित्र हो। नेक्स्ट चलचित्र यसको स्टोरीको कुराकानी गर्ने हो भने कोही किन बर्बाद होस् नाटकसँग रिलेटेड स्टोरी रहेको थियो, जसलाई लेखेका छन् विजय मल्लले, एकदमै प्रसिद्ध नाटककार रहेका छन्, स्वर्गीय नाटककार, मलाई एकदमै मनपर्ने नाटककार मध्येका एक हुन्। त्यसका साथसाथै अहिले स्टोरी डेभलपमा काम गरेका छन् प्रज्वल दुलाल र सुगम दुलालले। उनीहरूको काम एकदमै बवाल छ बोस, किनकि यो चलचित्रको स्क्रिन प्ले, स्टोरी प्लेहरू एकदमै बवाल छ, बीजीएम एकदमै बवाल छ। अलिकति स्लो लेन्थ हो कि भन्ने फिल हुन्छ, तर एकदमै बवाल तरिकाले प्रेजेन्ट गरिएको छ। आजकै दिनमा हली रिलिज हुनुपर्ने, आजकै दिनमा कमला रिलिज हुनुपर्ने र तर अफसोस कमला मिसले त्यति धेरै सोच पाएको छैन, यो दुःखको कुरा हो। किनकि बोस कमला मिस चलचित्र एकदमै धेरै सो पाउनुपर्ने चलचित्र मध्येको एक चलचित्र हो। यो चलचित्रलाई रेटिङ दिन चाहन्छु म 5मा 3.5। सो यो चलचित्रको स्टोरीको कुराकानी गरौँ। यो चलचित्रमा एउटा बालक छ जो एकदमै उटपट्याङ छ। त्यो उटपट्याङ हुनुको पछाडिको कथा के हुन्छ भन्ने विषयमा जान्नको लागि चलचित्र हेर्नुहोला। त्यो चलचित्रमा भएको एउटा उटपट्याङ बच्चा सुध्रिने के कारण हुनसक्छ त्यो हेर्नको लागि स्टोरी हेर्नुहोला, चलचित्र हेर्नुहोला र त्यो बच्चा ठुलो भइसकेपछि के हुन्छ भन्ने कुरो हेर्नलाई यो चलचित्र हेर्नुहोला। र कमला मिस र त्यो बच्चा बिचको स्टोरी के हुन्छ, कनेक्सन के हुन्छ भन्ने कुराले पनि एकदमै इन्टरटेनमेन्ट गराउँछ यो चलचित्रमा। सो आज मैले दुईवटा चलचित्र हेरेँ, दुईवटामा एउटा चलचित्र एकदमै बवाल लाग्यो, एउटा चलचित्र एकदमै बकवास लाग्यो। फेरि पनि भन्छु, बाँकी कुराहरू हामी अरू भिडियोमा पनि गर्नेछौँ। आज एकदमै टायर्ड छु म। सो कमला मिसलाई धेरै धेरै बधाईका साथसाथमा ओम प्रतीक गुरुङज्यूलाई फेरि पनि विनम्र अनुरोध गर्दछु, यस्ता चलचित्रहरू फेरि नबनाउनु होला, ताकि हामी जस्ता युट्युबरहरू सुकुनका साथमा घरमै सुत्न पाऊँ। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।